ओम नमः शिवाय, ओम नमः शिवाय। हाम्रो नेपालमा हालै भीषण बाढी गयो, व्यापक धनजनको क्षति भयो र नेपाली जनता सम्पूर्ण विश्वभरि जहाँ रहे पनि आज धेरै दुखित महसुस भएका छौँ र व्यापक धनजनको क्षति सँगसँगै हाम्रो विकासका र हाम्रा धेरै सम्भावनाहरू रोकिएका छन्। यसप्रति सर्वप्रथम अध्यात्म भनेर केवल अध्यात्म चिन्तनको मात्रै कुरा होइन, हामीले बाहिरी जगतमा भएका यस्ता कुराहरूप्रति पनि बराबरी चिन्तन गर्नुपर्छ। किनभने त्यहाँ दुखित पीडित हुनेहरू हाम्रा आफन्तहरू नै हो, हाम्रा आफ्नै स्वजनहरू नै हुन्। तसर्थ यस बाढी पहिरोबाट पर्न गएको धनजनको क्षतिप्रति गहिरो दुःख व्यक्त गरिन्छ। साथै यस पीडाको घडीमा सम्पूर्ण नेपाली साथीहरूले के सकिन्छ साथ सहयोग गरेर दुःखमा हातेमालो गर्ने प्रयास गर्न सबैप्रति सादर अनुरोध राखिन्छ। एउटा विवेकको कुरा गरौँ आज। अध्यात्ममा जब हामी ध्यानको कुरा गर्छौँ, हामीले पहिला भनिसकेका छौँ कि ध्यान, जब हामीले ध्यानको विशेषतालाई अँगालेर अगाडि आउँछौँ तब मनमा विभिन्न कुराहरू खेल्छ। हरेक कुराहरूलाई मनमा आउन दिनुपर्छ, तर त्यसलाई एउटा विवेकको स्तरबाट निर्कुल गर्दै जानुपर्छ। आज हामी हाम्रै नजिकै वातावरणमा जो आइरहेको छ त्यसैलाई नै मनले समातेको हुन्छ र हामी त्यसैकै विश्लेषण गर्दछौँ। यही बाढीकै कुरा गरौँ। यो बाढी भनिन्छ सायद 38 साल पछिको ठुलो बाढी हो। यो बाढीले यति नष्ट गर्ला भनेर कसैले कल्पना पनि गरेको थिएन। बाढी आउँथ्यो जान्थ्यो। म अहिले कुरा गरिरहेको छु, विशेष त म अब काठमाडौँ बागमती किनार जहाँ हामी दैनन्दिनी आउने जाने गरिरहेको थियौँ, बागमती, विष्णुमती यी खोलाहरूमा नदी किनारमा बस्तीहरू बसेको थियो। उहाँहरूलाई थाहा थिएन कि यसरी पानी आउँछ, हाम्रो घर बारी सबै बगाएर लैजान्छ भन्ने कुरा। सरकारले 20 मिटरको कुरा गर्छ, फेरि 40 मिटरको कुरा गर्यो, सुकुम्बासी बस्ती हटाउने भन्यो, के भन्यो, आखिरमा गएर थोरै विवेकको कमीले गर्दा राज्यले थोरै अलि अनुत्तरदायी भूमिका निभाउनाले गर्दाखेरि धेरै नोक्सानी भयो भन्न सकिन्छ। यदि बेलैमा त्यहाँबाट उहाँहरू सबैलाई त्यहाँबाट निकालेर उचित ठाउँमा संरक्षण गर्न सकिएको भए आज त्यति धनजनको नष्ट हुँदैन थियो होला। यहाँ के कुरा आयो भन्दा विवेकको कुरा आयो। विवेक भनेको त्यस्तो चिज हो। विवेकसँग हाम्रो अध्यात्मको नि विवेकसँगै सम्बन्ध हो। र अर्को एउटा कुरा मैले यहाँ बताउन गइरहेको छु, जुन विवेकभित्र अध्यात्म भन्ने या धर्म भन्ने विषय केवल कुरा मात्रै गर्ने कुरा धर्म होइन। कुरा गर्छौँ नि हामी, पाप गर्नुहुन्न, चोर्नुहुन्न, ढाँट्नुहुन्न, हुन्न हुन्न मात्रै भन्ने कुरा होइन। त्यो भन्ने मान्छे जसले, त्यो व्यक्ति जसले यो कुरो वाचन गरिराखेको छ, ऊ आफू पनि निष्ठामा रहनु पर्यो पहिलो प्रथम त। किनभने धर्मले एउटा संस्कारको विकास गर्न पनि प्रेरित गरेको हुन्छ। धर्म भनेको धर्मको नाममा अरूलाई शोषण गर्न, अरूभन्दा आफू ठुलो हुँ भनेर दाबी गर्नको लागि धर्मको प्रयोग गर्नु त्यो सही धर्म होइन, त्यो पुण्यको कर्म होइन कि त्यो पापको कर्म हो भन्न सकिन्छ।
आज हामी आफ्ना नेपाली जनताहरू बाढीबाट पीडित हुनुभएको छ। खोला पानीको कारणले गर्दा सरकार, स्थानीय निकाय र राज्य पक्षबाट चाहिँ हानाथापको कारणले गर्दाखेरि त्यहाँ कति मान्छेहरू जानाजान अन्जानमा हो हो रेरेमा लाग्नाले गर्दाखेरि पीडित हुनुभयो। आज 37 जनाभन्दा बेसी चाहिँ अहिले यो समाचार प्राप्त हुन्जेलसम्म बितिसकेको या हराइसकेको भन्ने खबर आएको छ भने अझै कति खोजबिन गरेर देशभरि अझै कति धनमाल र व्यक्तिको चाहिँ निधन भएको होला। त्यसकारण धर्मसँग, अध्यात्मसँग आफ्नो व्यवहार, आफ्नो विवेकको पनि प्रयोग भएको हुनुपर्छ। एउटा व्यक्ति आध्यात्मिक हुन्छ, एउटा व्यक्ति धार्मिक हुन्छ भने ऊ केवल कपडा लगाएर या कुनै रङरोगन लगाएर, टिको लगाएर मात्र हिँडेको हुँदैन। त्यसप्रति अनास्था होइन। कपडा लगाऊ, आफ्नो मन लागेको लगाऊ, त्यसप्रति अनास्था होइन। तर उसको व्यवहारमा धार्मिकता, उसको व्यवहारमा एउटा विवेकपूर्ण जीवन यापनको प्रयोग, एउटा नमुनाको प्रयोग छ कि छैन? यो प्रश्न पनि त आउँछ नि, यो प्रश्न पनि त आयो नि। हामी मठ मन्दिर पूजा गर्ने भन्छौँ, पूजा त गरेका छौँ, तर साँच्चै दुखीहरूप्रति, दुखी प्रति पनि हामीहरूले एउटा सहयोगको भावना राख्न सकेका छौँ त? त्यो धर्मभित्र पर्दैन। उनीहरू चाहिँ कहाँका हुन् त? उनीहरू पनि त एउटा हामी जस्तै धर्म संस्कारभित्रकै मान्छे हो नि। यो कुरो गम्भीर कुरो छ। यो धर्म परायणता धार्मिकताभित्र पर्यो कि परेन, यो प्रश्न गम्भीर प्रश्न छ। हामी भन्छौँ यो राष्ट्र हिन्दू राष्ट्र, के राष्ट्र, यो राष्ट्र हुनुपर्ने कि नपर्ने भनेर विवाद गरेका हुन्छौँ, तर हिन्दुत्वभित्र पर्यो कि परेन या कुनै धर्मको विशेषताभित्र पर्यो कि परेन? कोही मान्छे मलाई बचाऊ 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 भनेर रोइरहेको छ, अनि कोही छेउमा बस्ने चाहिँ फोटो खिचिरहेछ, सेल्फी गरिरहेछ, ऊ हेर त त्यहाँ भनेछ, हा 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 हाँसिराखेछ। के शिक्षा पायो त्यसले? के विवेक आयो त्यसको दिमागमा? मेरो शब्द म फेरि दोहोऱ्याउँछु, त्यसले के शिक्षा पाएछ र त्यसको दिमागमा के विवेक आयो कि दुखी गरिब रोइरहेछ, ऊ हाँसेर हिँडिरहेछ, र सायद ऊ पूजा पनि गर्छ होला। त्यो पूजा पूजा होइन, जहाँ परोपकारको लागि हात बढ्दैन, परोपकारको लागि चाहिँ कदम बढ्दैन, परोपकारको लागि उसको शब्द बढ्दैन भने त्यो पूजा के पूजा भन्न सकिएन र? भन्न सकिन्छ नि। मैले यसो भनेर धर्म र धार्मिकताका व्यक्तित्वहरूप्रति कुनै फरक विचार राख्न खोजेको होइन, तर यस्तो जब एउटा राष्ट्र रोइरहेको बेलामा किन हामीहरू त्यो पुण्य कार्य, त्यो परोपकारको कार्यप्रति हामी एकजुट हुन सकिरहेका हुँदैनौँ, यो प्रश्न छ। यसो भन्दै पुनः एकपटक यस बाढीबाट पीडित भएका सम्पूर्ण हाम्रा नेपाली जनहरूमा हार्दिक दुःखसँग दुःखको वेदना म सहभागिता प्रकट गर्न चाहन्छु र ध्यानको विषयमा यो विषय पनि जरुर जोडिन्छ, किनभने व्यक्ति बाहिरी आफ्नो वातावरणसँग जोडिएको हुन्छ र यो कुरो पनि जरुर उठाउनु पर्ने जरुरी हो भन्ने ठान्दै यही विचार राख्न चाहन्छु।
ओम नमः शिवाय,